मर्निङ साथीहरू, आज भने चाहिँ यस्तो नयाँ गिटार पाएको छु, हेर्नुहोस्। अब यो गिटारलाई चाहिँ नयाँ बनाउनु अरे है, बनाउने कोसिस गर्दैछु। हेर्नुहोस् है त, गिटारको हालत चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। मकै भुट्ने चाल्नी जस्तो भइरहेको छ हो। यसलाई चाहिँ बनाउनु, यो बेस गिटार हो। पहिला चाहिँ यो सबै सफा गर्नुपर्ने हुन्छ नि त। यो नेकहरू क्या बाङ्गेको, यो जुन चाहिँ बारहरू छ यिनीहरूलाई सिधा गर्नुपर्ने हुन्छ हो, किनभने भरे फेरि स्केलमा बज्दैन। स्केलमा नबजेपछि चाहिँ यो सफा गर्नुपर्छ पहिला चाहिँ। स्केलमा बजेन भनेदेखि अप्ठ्यारो पर्छ हो। फ्याँकिरहेको रहेछ नि त हो, अब फ्याँकिराखेकोलाई चाहिँ बनाउनु पऱ्यो नि। बनाउँदैछु। अब यो नेकमा चाहिँ पोलिस गर्नुपर्छ क्या, पोलिस गरेन भने फेरि उयो हुन्छ तपाईँको। मजाले पोलिस गर्नुपर्छ यसरी क्या हो, थाङ्नाले यो नेकमा चाहिँ। पेपर गरिसकेपछि चाहिँ यो सल पाइप हुन्छ नि प्लास्टिकको 4 इन्चीको, त्यो पाइप हेर्नुहोस् है त्यही हो। यहाँबाट काटेको छु ह्याक्सोले हो। यी अब यसलाई ग्यासको फ्लेममा तताएर सिधा गरेर सिधा पारेर गिटारमा काटेर लगाउँछ। अब तपाईँले हेर्दै जानुहोस् है त ल, यसलाई म सिधा पारिसकेर देखाउँछु है त ल। ग्यास जलाउँछु, यसलाई तताएर सिधा पार्नुपर्छ। हेर्नुहोस् है त, अब सिधा पार्ने आइडिया। ल अब ग्यासमा तताउनु थालेँ मैले। ल यसलाई मेहनत चाहिँ पर्छ अलिकति है, तर काम चाहिँ अब सक्सेस हुन्छ नि त। यसलाई हल्का तताउँदै सिधा गर्नुपर्छ क्या।
तिमीहरूलाई त कहाँ ऊ खान उनीहरू चम्किरहन्छ।
आधी आधी गर्दै सिधा गर्नुपर्छ। ग्यासको फ्लेममा चाहिँ हल्का तातो दिनुपर्छ कि आफै झर्दै जान्छ, झर्दैछ हो छेउबाट। यसो गरेर खिच्दै जानुपर्छ हो। एकपट्टि सिधा हुँदै आउँदैछ हो, एकपट्टि सिधा भयो है। हेर्नुहोस् है त, त्यो पाइप हो। अब अर्कोपट्टि पार्नुपर्छ, अर्कोपट्टि पनि सिधा गर्दैछु है। अब बिस्तारै गर्नुहोस् नि, भइहाल्छ। ल गाइस है, यी सिधा भयो हेर्नुहोस् है त। अब सिधा भयो हो। अब गिटारको नापमा चाहिँ यो पाइपलाई प्लेट काट्नुपर्छ। यो भयो गिटार है। अब यसको नापमा चाहिँ यो प्लेट काट्नुपर्छ। हेर्नुहोस्, काटेर देखाउँछ अब। ल त गाइस, यो मिसिनले चाहिँ यो काटेँ है, त्यसलाई चाहिँ अब यो निकालेँ है, यो भाग निकालेँ। यो चाहिँ अब यहाँ गिटारमा ट्याक्क हेर अब यहीँ हो यो बस्छ। अब यहाँनिर स्पिकर जाने, यहाँ ज्याक जाने, यहाँ भोल्युम र यहाँ ब्रिज बनाउनु पर्ने रह्यो है। अब यो बनाएर देखाउँछु त। अब स्पिकर भोल्युमहरूको सेट लिएको छु मैले। यो छ, यो बास गिटारको स्पिकर हो, यो भोल्युम हो, यो ज्याक हो, लिएको छु ल्याउनु चाहिँ।
यो राउन्ड काट्दैछु अहिले स्पिकर छिराउनुको लागि। अलिकति छ अब, अलिकति छ स्पिकर छिर्नु। यो र यो चाहिँ भोल्युम र ज्याकको लागि। अब फ्याँकेको गिटार पनि काम चल्ने त बनाउनु पऱ्यो साथीहरू। बजाएर पनि देखाउँछु नि तपाईँहरूलाई भरै। ल यति चाहिँ काटिसकेँ, अलिअलि छिरेको छैन हौ, अलिकति छ। ए गाइस, यत्तिकै फिटिङ चाहिँ भइसक्यो है। अब यहाँ ब्रिज थिएन, यो ब्रिज पनि लगाइदियो है। यो फिटिङ भइसक्यो सबै हो। यहाँ माथि गएर यहाँ ब्रिज थिएन, यो पनि लगाइदियो हो। अब यो ब्रिजमा काटेर स्ट्रिङ फिट गर्नु छ र टेस्ट गर्नु छ अब, र कलर हिर्काउनु छ। गाइस, बास गिटार पनि तयारी भयो, एउटा तार चाहिँ चुँडियो कि तयारी भयो, बज्यो मजाले। बेलुका प्रोग्राममा प्र्याक्टिस गर्ने, अब टेस्ट गर्ने हो।